र सम्पूर्ण मिडिया हेरेर बस्नुभएका सम्पूर्ण गोर्खा जाति अनि सम्पूर्ण अन्य समुदायलाई पनि मेरो गोर्खे अभिनन्दन है। विशेष र नबोलौँ नबोलौँ भन्दा पनि बोल्नु मनबाटै चाहे है। यो मेरो व्यक्तिगत हिसाबले, म एउटा कमाने श्रमिकको हिसाबले है, जुन चाहिँ अब श्रमिकको विषयमा पहिलो कुरो भन्दाखेरि चाहिँ जुन चाहिँ रिलिफ फन्डको कुरा एकदमै चापा लाउँदैछ विपक्षीले है। श्रमिकलाई त अब त्यस्तो थाहा छैन होला सायद, त्यस्तो श्रमिकले सोचेको पनि छैन होला सायद। कतिले आधीले श्रमिक भवन बनिनुपर्छ भन्ने होला, कतिले 100 भने बाँड्नै पर्छ भन्नेमा पनि होला है। तर यो सबैलाई हेरेर यतै यो जुन चाहिँ हामीले श्रमिकलाई बाँड्नुपर्छ भन्ने कुरो अब जुन चाहिँ राखेको छ कि 10वटा बन्सल कम्पनीलाई मात्र हो है कि 87वटा बगानलाई बाँड्ने त विपक्षीले है, उनीहरूको के छ भनाइ है। अब 10वटा बन्सल कम्पनीमा 8,000 जस्तो चाहिँ एउटा लेबर रहेछ होइन, त्यसलाई त 2,600 एभरेजमा एउटा पर्ने स्थिति देख्दैछ। फेरि 87वटा बगानलाई नै बाँड्नु पऱ्यो बाँडेपछि त होइन, फेरि अब यो छुट्यायो त्यो छुट्यायो फेरि भन्ला होइन। 87वटा कमान सबै श्रमिकको लागि उठाएको, पर श्रमिकलाई 100-200 भने पर्नुपर्छ भन्ने सोच फेरि यहाँ छ है। त्यसले गर्दाखेरि चाहिँ 87वटा बगानलाई चाहिँ फेरि 87वटा बगानमा चाहिँ 55,000 जस्तो स्थायी कर्मचारी रहेछ, जसलाई बाँड्दाखेरि चाहिँ 386 रुपियाँ हुन्छ है। अब यो 386 रुपियाँ बाँडेर के दसैँ बित्छ? के यसले ठुलो केही हुन्छ? हुँदैन नि है। एक केजी मासु पनि आउँदैन है। अब एक मदिरा पियो भने मदिराको पनि त्योभन्दा ज्यादा दाम छ अहिले, केही हुँदैन। यो एउटा ठुलो बबाल, ठुलो एउटा विपक्षीको एउटा भनाइ मात्रै हो, ठुलो देख्दा देखिन्छ है, कुरा आउँछ, करोडौँको कुरा आउँछ है। अब बारम्बार भनिरहेको छ आइसिआइसी ब्याङ्कमा छ, त्यहाँ गएर हेर्दा हुन्छ, अनलाइन बसेर घरमा हुन्छ नि, अहिले ब्याङ्कै जानु पर्दैन नि होइन। 2 करोड 12 लाख होइन 57,913 रुपियाँ अब एउटा हिसाब एउटा बताइरहेको छ क्लियरली, अब यो मिडियामा पनि दिइरहेको छ, सुन्नुहोस् भन्नुहोस् है। अब त्यसलाई खायो लायो कहाँ नेपाल कता पुग्यो भनिरहने कुरै होइन, त्यो बिना व्यर्थको कुराहरू क्या हो। तर यो भन्न चाहन्छु म चाहिँ सम्पूर्ण श्रमिकहरूलाई पनि म पनि कमाने श्रमिक है भन्ने हिसाबले चाहिँ म श्रमिक भवन बनोस् भन्ने म चाहन्छु। किनभने श्रमिक भवन बन्यो भने चाहिँ हाम्रो 386 रुपियाँ पर श्रमिकले हामीले त्यो then दिनु सक्यौँ भने चाहिँ हामीदेखि पछाडिको पुर्खौँ पुर्खौँसम्म पनि श्रमिकहरूलाई सिलगढीमा जाँदाखेरि चाहिँ श्रमिकहरूलाई यहाँबाट हुने खाने अब नर्सिङ होमतिर, न्यु ट्र्याकतिर होइन, अब प्यारामाउन्टतिर यताउति जान्छ। तर हाम्रो श्रमिकको बिमारी भएपछि इडेनबाट सिधा हामी नर्थ बेङ्गल हो। अब नर्थ बेङ्गलमा पनि गएपछि हामीलाई नर्थ बेङ्गलमा बस्ने ठाउँ हुँदैन, आफन्त हुने आफ्नो आफन्त हुने बस्छ है, तर हामीलाई हुँदैन। त्यसले गर्दाखेरि हाम्रो श्रमिकहरूले चाहिँ त्यहाँ बस्नु है, घर भाडा चुला खानेकुरो सबै जोगाड गर्नु एकदमै गरममा दिगदार है, दग्दी हुन्छ, एकदमै परेसान झेल्नुपर्छ क्या। त्यसले गर्दा चाहिँ श्रमिक भवन बनियो भने चाहिँ यो सबैबाट हाम्रो श्रमिकहरूले मुक्ति पाउँछ क्या। अब आफू मात्रै नबस, पुर्खौँ पुर्खौँ श्रमिकहरूले यो मुक्ति पाउँछ, जहाँ चाहिँ गएर है हामी श्रमिकहरू बसेर आफ्नो बिमारीलाई ट्रिटमेन्ट गर्नु पाउँछ, आफ्नो आफन्त त्यहाँ बसेर बिमारीलाई हेर्नु पाउँछ है। त्यो सुविधा चाहिँ 386 रुपियाँले मात्र हामीले कन्ट्रिब्युट गर्दा पनि हाम्रो त्यस्तो एउटा हामीले मुक्ति पाउने है। त्यसले गर्दाखेरि म सम्पूर्ण श्रमिकहरूलाई यही भन्छु, फेरि जसले परेको छ, जसलाई यो एउटा बिमारी लाँदाखेरि असुविधा झेलेको छ, त्यसलाई चाहिँ पुरा थाहा छ र उनीहरूले चाहिँ बनिनुपर्छ भन्ने पक्षमा हुन्छ। तर फेरि जसले बनिएको छैन, जसले यो भोगेको छैन है, तिनीहरूले फेरि 100 रुपियाँ नि बाँड्नुपर्छ, पाउनैपर्छ भन्ने यस्तो अब त्यो अब एउटा अड्कलबाजी है, अब एउटा त्यो एउटा सोच भइरहेको छ। र यो सोचबाट हामी माथि उठेर चाहिँ हामीले हाम्रो एउटा देनै सम्झेर, हामीले हाम्रो एउटा कर्मै सम्झेर चाहिँ हामीले श्रमिक भवन बनाउनुमा नै हामीले जोड दियौँ। अनित थापाको यो नयाँ जुन चाहिँ सोच भिजनलाई चाहिँ हामीले साथ दियौँ भने चाहिँ पुर्खा पुर्खासम्म यो श्रमिकहरूले पनि दुःख पाउँदैन जस्तो चाहिँ।